ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शिवपुराणमा भन्नुभएको छ, भगवानको पूजै गर्न नसके पनि भगवानको चाहिँ शिवलिङ्गको दर्शन मात्रै गर्दाखेरि पनि गरेका पाप जति सबै नाश भएर जाने, पितृहरू खुसी हुने, पितृले बास गर्ने, पितृहरू खुसी भएर कृपा वर्षा गर्ने भन्नुभएको छ। अलिअलि धेरै त पढेको होइन, थोरै थोरै भए मात्रै पनि अलिकति अध्ययन गरेर 18 पुराण 4 वेदलाई पूजा गरेर बसेको माता हो म। म गुरु माता भएको हैसियतले गर्दाखेरि शिव भगवान्लाई आफूले जसरी पूजा गर्दाखेरि पनि खुसी नै हुनुहुन्छ। अहिलेसम्म शिव भगवान् रिसाएको मलाई थाहा छैन। माता पार्वतीले पनि अहिलेसम्म दक्षिणकाली आमा भनेको सत्यदेवी भगवतीको माताको रूप भएको माता हो। अहिलेसम्म नै मलाई यसरी पूजा गर, उसरी पूजा गर, सेतो शिवलिङ्ग पूजा गर, रातो पहेँलो हरियो कालो नगर भन्नुभएको छैन। मलाई चाहिँ मैले पूजा गरिराखेको छु बच्चैदेखिबाट अहिलेसम्म पनि। मलाई चाहिँ खोइ अब राम्रो ऊर्जा मिल्यो कि नराम्रो ऊर्जा मिलेको, पुराण मात्रै लाउन पाइराखेको छु। महिनाको दुईवटा पुराण गरेर हिँड्न पाएको छु। अब राम्रो हो कि नराम्रो हो तपाईँ आफैहरू नै सोध्नु होला। जय श्री राधे। यसमा चाहिँ हजुरहरूले नै सोधी बक्सेला, बुझी बक्सेला। मैले पुराणमा लगाएर हिँडिराखेको छु। दुई दुईवटा महिनाको पुराण लाउन पाएको छु। मलाई पितृ भगवानको कृपा वर्षा भएको छ भनेदेखि मैले भागवतलाई बोकेर हिँड्ने चाहिँ सौभाग्य पाएको छु। जय श्री राधे राधे राधे। आफ्नै आयोजनामा, अरूको आयोजनामा, सबैको आयोजनामा लाएर हिँड्न पाउनु नै एउटा भगवानको चाहिँ कृपा नै भएर हो जस्तो लाग्छ मलाई। जय श्री राधे राधे राधे। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सबैभन्दा ठुलो आफ्नो विश्वास, आस्था, माया, प्रेम, विश्वास हो। सबभन्दा ठुलो चाहिँ विश्वास गर्नु पर्यो कर्मलाई।